अहिले हामी गैँडाकोटमा आइपुगेका छौँ। यो गैँडाकोटनेर अहिले सडक बनाउने काम भइराखेको रहेछ। यतापट्टि अलि राम्रो सडक रहेको छ, तलपट्टि पुरानो नै सडक हो र यतापट्टि चाहिँ लेयर बनाएको छ होइन। अब यहाँ पिच गर्नको लागि तयारी गर्दैछ। अगाडिपट्टि हामी देख्न सक्छौँ होइन, एकदमै फराकिलो सडक देखिएको छ। अब यो सडक कहिलेसम्म बन्छ भन्ने नै ठेकान छैन कि, यस्तो सडकको अवस्था यस्तो छ होइन। अब यहाँनिर चाहिँ पक्की कालोपत्रे गरेको सडक छ, बिजुलीका पोलहरू सारिसकेको छ होइन, दायाँ बायाँ दुवैतिरका बिजुलीका पोलहरू सारिसकेको छ। यहाँ आइपुग्दाखेरि अब तल हामी नारायणघाटबाट यो गैँडाकोटमा अगाडि जाँदाखेरि सबै सडक चाहिँ कोही ठाउँमा कालोपत्रे गरेको छ भने कोही ठाउँमा पहिलाको सडक छ, कोही ठाउँमा चाहिँ भत्काएर छोडेकोले ठुल्ठुला खाल्टाहरू छन्। अब ठुलो गाडीहरूलाई त होइन, ठुल्ठुलो भेहिकलहरूलाई त केही नै हुँदैन। अब सानसानो कारहरू आउन जानको लागि चाहिँ एकदमै गाह्रो छ। यता यो सडकमा पनि यहाँनिर चाहिँ राम्रो छ। अर्कोपट्टिको साइडमा हामी देख्न सक्छौँ होइन, उतापट्टि चाहिँ केही पनि गरेको छैन। केही मिटर कालोपत्रे सडक हिँडेपछि फेरि यस्तो खाल्टै खाल्टा परेको सडक आउँछ होइन। एकदमै ठुल्ठुलो खाल्टाहरू छ कि यहाँ सडकमा, अनि पानी पनि राखिदिँदो रहन्छ होइन, जसको कारणले गर्दाखेरि चाहिँ अब धुलो उडिराखेको छ।